यतिखेर दल दर्ताको क्रम चलिरहेको छ। विभिन्न राजनैतिक दलहरूले दल दर्ताको क्रम चलाइरहेका छन्। तर नेपालको पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने वैकल्पिक राजनैतिक शक्ति पनि नेपालमा उदाएको छ। वैकल्पिक राजनैतिक शक्ति जसरी नेपालमा उदाएको छ, यो वैकल्पिक राजनैतिक शक्ति एक ठाउँमा नआउने स्थिति बन्ने हो भने, एक ठाउँमा उभिन सकेन भने फेरि पुराना राजनैतिक दलकै छायामा बस्नुपर्ने निश्चित छ। यतिखेर दल दर्ताका निम्ति सबैको रस्साकसी चलेको छ। श्रम संस्कृति पार्टी दर्ता भइसकेको छ, हर्क साम्पाङले दर्ता गरेका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी नेपाल रेशम चौधरीले निवेदन दिइसकेका छन्, त्यो पनि दर्ता हुने क्रममा छ। कुलमान घिसिङले पनि आज पार्टी दर्ता गर्दैछन्। कुलमान घिसिङले उज्यालो नेपाल भन्दै चिम निर्वाचन चिन्ह राखेर पार्टी दर्ता गर्दैछन् भन्ने कुरा सुनिएको छ। तर वैकल्पिक शक्तिका रूपमा आफूलाई स्थापित गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी जुन 2079 मङ्सिर 4 को निर्वाचन पछाडि नेपालको पार्लियामेन्टमा 21वटा सिट उसले प्राप्त गर्यो, त्यो सिट प्राप्त गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै ठूलो योगदान थियो। उनी धेरै पटक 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 चाहिँ आफ्नो माहौल बनाउनका निम्ति, जनतासँग नजिक हुनका निम्ति, सामिप्यता बाँड्नका निम्ति रवि लामिछानेले निकै ठूलो मेहनत गर्नु परेको थियो। तर आज रासोपा छोटो अवधिमा 21 सिट प्राप्त गर्न सक्छ भने हामी के कम भनेर धेरै व्यक्तिहरू चाहिँ लागिरहेका छन्। तर त्यो सम्भव छ कि छैन, त्यसको नजरअन्दाज गरेर अगाडि बढ्ने हो भने भोलि के अवस्था सिर्जना हुन्छ उनीहरूलाई थाहा छ कि छैन, त्यो कुरा भने समयक्रमले बताउला। तर अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद समिति भन्दै, संयोजक भन्दै पुकार बमलाई वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउने र पछिल्लो समय आएका स्वतन्त्रहरूलाई पनि एक ठाउँमा उभ्याउने गरी वार्ता र संवाद गर्नका निम्ति जिम्मेवारी दिएको थियो। तर त्यो जिम्मेवारी दिए तापनि कुलमान घिसिङले अर्को पार्टी दर्ता गर्ने, बालेन शाहले मध्यराति स्ट्याटस लेख्ने, यी यावत घटनाक्रमले गर्दाखेरि अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने झिनो आशा पनि तोडिएको भन्ने विषय आएको छ। अहिले पछिल्लो राजनैतिक अवस्था हेर्ने हो भने जुन भदौ 23 र 24 गते जेनजी विद्रोह भयो र त्यो विद्रोहपछि आफूलाई अज्ञात स्थलमा जान बाध्य भएका, तत्कालीन प्रधानमन्त्री हेलिकप्टरबाट जान बाध्य भएका, सरकार अपदस्थ भएको र भागाभाग भएको एउटा जुन परिस्थिति थियो त्यो बिस्तारै बिस्तारै मत्थर हुँदैछ, त्यो बिस्तारै बिस्तारै आफ्नो लयमा जाँदैछ। लोकतन्त्रमा दलहरूको विकल्प नहुन सक्छ, किनभने दल चाहिन्छ, जनताबाट अनुमोदित हुनुपर्छ। टपक्क टिपेर चाहिँ कुर्सी पाए भन्दैमा चाहिँ जे पाए त्यही त गर्न मिल्दैन। सरकार र सत्ता भन्ने कुरा जनताबाट अनुमोदित भइसकेर आइसके पछाडि चलाउने कुरा हो। यो कहिलेकाहीँ यस्तो अवसरहरू आउँछ, त्यो अवसरमा चाहिँ आफूलाई अब्बल स्थापित गरेर इतिहास लेखाएर जाने अवसर मात्रै हो, जुन सुशीला कार्कीलाई यतिखेर यो अवसर मिलेको छ। तर आज सुन्नमा आएको छ सर्वोच्च अदालतले संसद पनि नभएको अवस्था, संसदीय सुनाइ पनि नभएको अवस्था, छानी छानी राजदूतहरूलाई बोलाउनु भएको छ सुशीला कार्कीज्यूले। तर यो किन भनेर चाहिँ उसले प्रश्न चिन्ह खडा पनि गरेको छ सर्वोच्च अदालतले। तर सरकार त्यसमा कुनै पनि हालतमा फिर्ता बोलाउन अडिग छ भन्ने कुरा आएको छ। तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका फरक फरक अङ्ग हुन् भन्ने कुरा सुशीला कार्कीलाई सम्झाइरहन नपर्ला, किनभने उहाँ पनि हिजो त्यही सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको कुर्सीमा बसेर आउनु भएको हो र उहाँले पनि यस्ता धेरै निर्णयहरू र डिसिजनहरू गर्नुभएको छ। तर आफूमाथि पर्दाखेरि त कस्तो गाह्रो हुँदो रहेछ, राज्य सत्ता चलाउन कतिको गाह्रो हुँदो रहेछ, रिस कति उठ्दो रहेछ, पत्रकारले प्रश्न सोद्धा पनि झर्किनुपर्ने स्थिति हुँदो रहेछ, कसैले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर कुनै दल बोल्दाखेरि पनि एकैचोटि आक्रोशित बन्नुपर्ने, असिन पसिन हुनुपर्ने स्थिति पनि हुँदो रहेछ। देश चलाउनका निम्ति सजिलो छैन, देश हाँक्न सजिलो छैन, सबैका चित्त बुझाएर अगाडि बढ्न सजिलो छैन। त्यसका लागि प्रधानमन्त्री तयार हुनुपर्छ। तर सर्वोच्च अदालतले गरेका निर्णयहरू, न्यायालयले गरेका निर्णयहरूमा अंकुश लाउने काम सरकारले यदि गर्छ भने फेरि यसले दण्डहीनतालाई प्रश्रय दिन सक्छ। त्यसैले न्यायपालिकाप्रतिको सबैको भरोसा उत्तिकै हुनुपर्छ। सुशीला कार्की न्यायपालिकामा हुँदाखेरि धेरै मानिदिनु पर्ने, अरू हुँदाखेरि मान्न नपर्ने, यस्तो खालको चाहिँ हुनु हुँदैन। आज सबैका फरक फरक अङ्गहरू, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, उनीहरूको आफ्नो आफ्नो समान अधिकार छ। हिजो नेपाली कङ्ग्रेसले, नेकपा एमाले छानी छानी आफ्ना कार्यकर्ताहरूलाई न्यायाधीशका रूपमा भर्ती गरे, छानी छानी आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ सिफारिस गरे भनेर दण्डहीनताको अन्त्य हुनुपर्छ भनेर जुन ढङ्गले आवाज उठेको थियो, न्यायपालिकामाथि पनि जुन ढङ्गले प्रश्न उठेको थियो, त्यो प्रश्न तोड्नका लागि भए पनि, न्यायपालिकामाथि विश्वास दिलाउनका लागि भए पनि अहिलेको यो सरकार सफल हुनुपर्छ, त्यतातर्फ उद्धत हुनुपर्छ। सरकारलाई निकै ठुलो च्यालेन्ज छ। फागुन 21 गते निर्वाचन गर्नुपर्नेछ। निर्वाचनको वातावरण कसरी बनाउने तर्फ सरकारले ध्यान दिनुपर्छ। हतियारहरू लुटिएका छन्, हजारौं हतियारहरू लुटिएका छन्, शहीदहरूका रगतले चाहिँ जुन किसिमको परिवर्तन मागेको छ यसलाई संस्थागत गर्नुपर्ने अर्को स्थिति छ।
जेनजी पुस्ताको आन्दोलन हाइज्याक भएको छ। विभिन्न व्यक्तिहरू, आज कतिपय व्यक्तिहरू पक्राउ परेका व्यक्तिहरू होइन, टिओबीका व्यक्तिहरू, तपाईँहरू धेरै व्यक्तिहरूलाई जुन पक्राउ परेका छन् उनीहरूका विगतहरू, उनीहरूबाट बरामद भएका चिजहरू आज हेर्नुहुन्छ भने धेरै ठुलो चलखेल भइरहेको छ, धेरै ठुलो चलखेल हुन खोजिरहेको छ। यतापट्टि सरकारको ध्यान जानुपर्छ, नाकि राजदूत फिर्ता बोलाएर अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने कामतर्फ कोही पनि नलाग्नुहोला। यदि राजदूत फिर्ता बोलाइए तापनि त्यस पछाडि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यो देशमा कुन कुन राजदूत राख्ने, यदि सँगै 17 जना सिफारिस भएका हुन् भने 11 जनालाई छानी छानी किन बोलाउने, यो जन्जालमा किन फस्न खोजिरहेको छ सरकार? सरकार राजनीतिक दललाई चिढ्याउन खोजिरहेको छ। सरकार हिजो विगतका राजनीतिक दलहरूबाट गरेका निर्णयहरूलाई चिढ्याउन खोजेर फेरि मुठभेडको स्थिति सिर्जना गर्न खोजेको छ। तर आज हेर्ने हो भने केपी ओलीले एउटा महान काम गरेका छन्। केपी ओलीलाई यो सरकारले काठमाडौँ उपत्यका नछोड्न भनेको छ, तर केपी ओलीले अस्ति दम्बका साथ भनेका थिए, मैले चाह्यो भने म मेरो घर हेर्न तेह्रथुम जान नपाउने, मेरो घर हेर्न झापा जान नपाउने, मेरो जलेका सम्पत्ति हेर्न जान नपाउने, कार्यकर्ताले बोलायो भने अभियानमा जान नपाउने प्रश्न त गरेका थिए। तर केपी ओलीले एउटा विवेकपूर्ण निर्णय के गरे भने 27, 28 र 29 गते मङ्सिरमा पोखरामा महाधिवेशन तोकिएको छ, 11औं महाधिवेशन। तर उहाँले चाहिँ काठमाडौँ सार्नु भयो। नेकपा एमाले महाधिवेशन काठमाडौँ सार्यो, भोलि मुठभेडको स्थिति गराउन सक्छ सरकारले, पक्राउ गर्न सक्छ त्यही नाममा त्यही मामलामा भनेर केपी ओलीले अहिले आफ्नो महाधिवेशन काठमाडौँ सारे, जुन कुरा उनले मुठभेड अब म चाहन्न भन्ने खालको एउटा सन्देश प्रवाह गरेका छन्। तर यसभन्दा अगाडि गरेका गल्ती यसले चाहिँ एक्सक्युज हुँदैन। उनले नैतिक जिम्मेवारी त लिनै पर्छ। प्रधानमन्त्री भएका बेला भएका जति पनि काम कारवाही र क्रियाकलाप हुन्, एउटा व्यक्तिले भनेर उनलाई क्र्याक ज्याप गरेर ल्याएर थुन्ने होइन, तर नियमले के भन्छ, कानुनले के भन्छ, होइन, अनुसन्धानले के भन्छ, एउटा आयोग बनेको छ, समितिले के भन्छ, समितिले होला थुन्ने, प्रमाणका आधारमा होला थुन्ने। तर आज गृहमन्त्रीलाई मन पर्यो भन्दैमा, गृहमन्त्रीलाई मन परेन भन्दैमा चाहिँ कसैलाई थुन्ने कसैलाई बाहिर निकाल्ने काम गृहमन्त्रीको तजबिजमा छैन। गृहमन्त्री एउटा व्यक्ति हुन्, भोलि त्यो पदबाट बाहिर निस्किसके पछाडि उनी एउटा सिभिल सोसाइटीमा आउनुपर्छ, नागरिक हुनुपर्छ। त्यसैले पदको दुरुपयोग कसैले पनि गर्नु हुँदैन। मुठभेडतर्फ देशलाई लैजाने काम कसैले पनि गर्नु हुँदैन। कसैलाई पनि कसैले पनि बिस्कुच्याउने काम नगर्नुहोस्, किनभने यो देश चाहिन्छ, देशमा सुशासन हुनुपर्छ, राज्यमा दण्डहीनताको अब प्रश्रय हुनु हुँदैन। अब पनि यति धेरै 76 जनाले शहादत प्राप्त गरिसके, अब कति जनाले शहादत प्राप्त गर्नुपर्ने हो फेरि? तर व्यवस्था जे छ, अवस्था जे छ, यसैबाट चाहिँ हामीले निकास खोज्नुपर्छ। सरकार यसका निम्ति प्रतिबद्ध हुनुपर्छ। यो सरकारले, सुशीला कार्की सरकारले एउटा यस्तो सन्देश दिनुपर्छ। सुशीला कार्की अस्ति दलहरूसँगको बैठकमा त उहाँले भन्नुभएको छ, म लडाकु हुँ, म लडाकु हुँ, समयमै निर्वाचन सम्पन्न गर्छु। हो, तपाईँ यस्तो लडाकु बनिदिनुहोस्, समयमा तपाईँले निर्वाचन सम्पन्न गर्ने कुटिल लडाकु बनिदिनुहोस्, प्रचण्ड जस्तो लडाकु बनिदिनुहोस्, किनभने हतियार उठाएर मान्छेलाई मार्ने होइन, तर कुटिल तरिकाको लडाकु बनिदिनुहोस्। तपाईँ लडाकु बनिदिएपछि समयमा निर्वाचन गर्नका निम्ति सफल बनिदिनुहोस्। समयमा निर्वाचन गरेर जनताको म्यान्डेट लिएर आएका प्रतिनिधिहरूलाई चाहिँ शपथ खुवाउनसम्म तपाईँको चाहिँ भूमिका राम्रोसँग निर्वाह गरिदिनुहोस्। सुशीला कार्कीज्यू, तपाईँ आज हुन त अब जेनजी पुस्ताले तपाईँलाई चुने, तपाईँ पनि त उमेरका हिसाबले त पाएको नै हुनुहुन्छ होइन, उमेरका हिसाबले तपाईँको त्यो जुन पुस्ता छ आज त्यो पुस्ताले चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने आवाज उठेको थियो, तर तपाईँ नै प्रधानमन्त्री बनिदिनु भएको छ। तपाईँले विवेकपूर्ण र सोचबुझपूर्ण निर्णय यदि तपाईँले लिन सक्नु भएन भने इतिहासका पानामा जसरी यसभन्दा अगाडिका दलहरू, यसभन्दा अगाडिका व्यक्तिहरूका नाम लेखिनेछन्, त्यस्तै खालको तपाईँको पनि लेखिन सक्छ। तर तपाईँले कम्तीमा पनि विवेकपूर्ण निर्णय लिएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।